साथीहरू नमस्ते, तपाईहरुलाई चाहिँ सुजन गिरी ब्लग्समा एकदमै वार्म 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 welcome है। अनि साथीहरू आज चाहिँ जाडो सँगसँगै हैन भर्खरै जन्मेको बच्चालाई चाहिँ हामीले अब दाना पानी सुई हैन अनि यसलाई तातो सम्पूर्ण कुराहरू चाहिँ कसरी म्यानेज गर्ने अनि सँगसँगै दाँत प्लस आइरन र भिटामिनको सुई चाहिँ कसरी एप्लाई गर्ने भन्ने बारेमा चाहिँ म आज तपाईँलाई देखाउँदैछु है त साथीहरू। हामीले चाहिँ सर्वप्रथम यसरी यो 3 दिनको बच्चा हो है, 3 दिनको बच्चालाई हामीले पहिले दाँत काट्छौँ। यसरी हामीले माथिको दुईटा र तलको दुईटा गरेर हामीले जम्मा चारवटा दाँत काट्छौँ है। अनि हामीले यो घाँटीमा यसरी एप्लाई गर्छौँ आइरन सँगसँगै हामीले बी कम्प्लेक्स पनि अनिवार्य छ, किनभने भिटामिन है र हामीले यो सँगसँगै रङ पनि अनिवार्य रूपमा लगाउनुपर्छ, किनभने नदोर्दियोस् भनेर हामीले रङ पनि हाल्नुपर्छ है साथीहरू। यही प्रक्रिया चाहिँ हामीले कन्टिन्यू गर्ने हो होइन। अनि त्यसले के हुन्छ त भन्दाखेरि यो जन्मेको 2 देखि 3 दिनमा पहिलो कुरो त आइरन सकिएको हुन्छ बच्चामा होइन। आइरन र भिटामिनको मात्रा चाहिँ अलिकति कम्ती नै हुन्छ जन्मेको 3 दिनमा। र बच्चाले जन्मिँदाखेरि चाहिँ जम्मा उसको जिउलाई 3 दिनमा पुग्ने आइरन मात्रै लिएर जन्मेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले 3 दिनमा चाहिँ अनिवार्य रूपमा भिटामिन र आइरन हाल्नुपर्छ है। अनि दाँत चाहिँ किन त भन्दाखेरि दाँत काट्नुको कारण चाहिँ के त भन्दाखेरि हामीले यसलाई चाहिँ जसको कि यसले यिनीहरूले थुतुनोमा एक अर्काले टोकाटोक गरेर होइन, एक अर्काले टोकाटोक गरेर अनि मुखमा घाउ बनाउने होइन त, मुखमा घाउ बनाउँछ। सँगसँगै यिनीहरूको के हुन्छ त भन्दाखेरिदेखि चाहिँ थुनमा पनि म्याक्सिमम् घाउ बनाउने चान्सेस चाहिँ अलिकति बढी हुन्छ है।
सँगसँगै भन्न
त्यसले गर्दाखेरि चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ ताकि थुनमा पनि माउको जुन निप्पल हुन्छ त्यो निप्पलमा पनि घाउ नहोस् र बङ्गुरको जुन एक प्रकारको एग्रेसिभ टाइपको चाहिँ बानी हुन्छ होइन, त्यो बानी पनि हामीले यो दाँत काट्यौँ भनेदेखि चाहिँ त्यसमा के हुन्छ त भन्दाखेरि धेरै नै कम्ती मात्रामा हुन्छ। किनभनेदेखि यिनीहरूको चाहिँ यो घाउले गर्दाखेरि यिनीहरूलाई के हुन्छ भन्दाखेरि एक प्रकारको रिस उठ्ने अथवा दुखाइको कारणले गर्दाखेरि एग्रेसिभ टाइपको हुन्छ होइन। अनि यिनीहरूले यो दाँत काट्यौँ हामीले भनेदेखि यिनीहरूको दुखाइको महसुस हुँदैन र बच्चामै यिनीहरू एग्रेसिभ खालको बानी भएन भनेदेखि पछि ठुलोमा धेरै सहज हुन्छ साथीहरू है। किनभने माउ अथवा भनौँ बङ्गुर एक्टिभ हुँदा पनि अथवा मान्छे छेउमा जाँदा पनि तपाईँको टोक्ने होइन, रिसाउने यस्तो विभिन्न प्रकारको जुन एक प्रकारको बङ्गुरको लक्षण छ त्योबाट चाहिँ हामीलाई चाहिँ अलिक छुटकारा मिल्छ होइन। अनि छेउमा जाँदाखेरि टोक्ने होइन, मान्छेदेखि तर्सिने यो खालको स्वभावहरू चाहिँ अलिक कम्ती मात्रामा देखिन्छ यदि दाँत काट्यो हामीले भने। दाँत काट्दाको फाइदा चाहिँ मैले तपाईँलाई सरसरी भनेको है। प्रायः कतिपय साथीहरूलाई हामीले किन दाँत काट्छौँ भनेर पनि थाहा छैन होइन। दाँत काट्नुको फाइदाहरू चाहिँ त्यो हो है साथीहरू। पहिलो कुरो बच्चाहरू एक आपसमा टोकाटोक नगरेर यिनीहरूको रिसा प्रविधिको लागि चाहिँ हामीले एउटा अन्त्य गर्ने। अनि दोस्रो कुरो के त भन्दा बच्चाले दुध खाँदाखेरि टोकाटोक गर्दाखेरि त्यो निप्पल पनि टोक्ने भएको कारणले गर्दाखेरि त्यो निप्पल पनि बचत हुन्छ अथवा जोगिन्छ घाउ हुनबाट। त्यसले गर्दाखेरि हामीले यो दुई तिनवटा कुरालाई चाहिँ मध्यनजर राख्दै हामीले दाँत काट्छौँ है। त्यो दाँत काट्दाको फाइदाहरू चाहिँ त्यति हो साथीहरू है। अब तपाईँहरूलाई के कस्तो लाग्यो होइन, अब हाम्रो यो भोटे घुम्ती कृषि फर्ममा चाहिँ हामीले गर्ने कुरा चाहिँ त्यही नै हो है। र सम्पूर्ण साथीहरूले चाहिँ गरी खानुपर्छ, सिक्नुपर्छ। यस्ता प्राविधिक कुरा हेर्दाखेरि सानो भए तापनि होइन प्राविधिक कुराहरू चाहिँ अनिवार्य रूपमा चाहिँ जान्नु जरुरी छ भनेर चाहिँ तपाईँहरूलाई मैले यो देखाएको। सुन्दाखेरि एकदमै नर्मल होला, दाँतै त काट्ने हो, सुई त हान्ने होला नि, तर दाँत काट्ने भने कति दिनमा दाँत काट्ने र कति दिनमा सुई हान्ने भन्ने कुरा चाहिँ यो जेनरल नलेज अथवा एकदम सामान्य नलेज चाहिँ हामीलाई हुनुपर्छ है। 3 दिनमा चाहिँ आइरन यिनीहरूको बच्चाले जुन जन्मिँदाखेरि लिएर आएको आइरन 3 दिनमा सकिन्छ। अनि 3 दिनमा हामीले बच्चालाई आइरन दियौँ भनेदेखि एक प्रकारको बच्चा लुते हुने होइन, अनि नपस्काउने, जति खाए पनि नलाग्ने, यस्ता खालको विभिन्न प्रकारको रोगहरू अथवा लक्षणहरू देखिन थाल्छ, जुन चाहिँ हेल्दी बङ्गुरको बच्चामा हुँदैन होइन।
कालो कालो जाने बा
हामीले हेल्दी राख्नको लागि, बच्चालाई हेल्दी राख्नको लागि अब जस्तो कि पहिलो एप्लाई गऱ्यो हामी 3 दिनमा, अब हामीले एप्लाई गर्छौँ अब 7 दिनमा, 7 दिनमा एप्लाई गर्छौँ है।
बाबा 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 उयो बसेको पनि छ उयो
हजुर छोरी, 7 दिनमा एप्लाई गर्छौँ। यो प्रक्रिया चाहिँ हामीले सबै चिजमा चाहिँ सबै बङ्गुरमा चाहिँ लागु हुन्छ है साथीहरू।
बाबा उयो बसेको पनि छ।
आइज आइज।
बाबा उयो बसेको पनि छ निचो निचो अनि भनेको बस्दैछ निचो भनेको निचोलेको बाबा पनि छ उयो
ए जुन बाँकी छ यो बाँकी छ।
यो यसले मैले भनेको अघि हिजो देखि भनेको हो, तिम्रो बाबा भनेको हो यो।
हजुर हो साथीहरू, फटाफट लास्ट हो
बाबा
फेरि एउटै छुटो भनेदेखि समस्या हुन्छ।
बाबा आपको काम किन गर्नुभयो?
हामीले एकदमै एकदमै निहालेर एउटालाई पनि नछुटाइकन यो सुई अनि दाँत काट्न चाहिँ जरुरी छ है। किनभने एउटाले गर्दाखेरि एउटा आलु कुहियो भने एक बोरा आलु सबै कुहिन्छ भने चाहिँ हामीले एउटा पनि छोड्नु हुँदैन है साथीहरू। अब हामी गर्छौँ 2 4 6 6 3 9, यसको नौवटामा हामीले नौवटा नै एप्लाई गरिसक्यौँ है साथीहरू।
हेर्नु बाबा, हेर्नु न, हेर्नु त।
तपाईँहरूलाई कस्तो लाग्यो होइन, पक्कै पनि अन्तिमसम्म हेरिदिनु भयो, thank you so much, धेरै धेरै धन्यवाद है त।